भन बालक, के कति कस्तो सुइनामा मलाई देखेर सम्झ्यौ तिमीले?
बाबा, आज हाम्रो गाउँमा को धनी भनेर टप 10 को लिस्ट सार्वजनिक हुँदैछ, त्यसमा म टप 5 मा पर्छु कि नै यसो हेरिदिनु पर्यो बाबा।
मेरो बालक, तिमी टप 50मा पनि पर्दैनौ है। किन भन्दाखेरि तिमी टप 1मा पर्ने मान्छे 50मा किन पर्दैन भनेपछि मेरो ओम भूर्भुवस्वः मन्त्रले के भन्छ भन्दाखेरि तिम्रो जीवनमा अहिले 4-5 दिनमा तिम्रा ग्रह दशाहरू यस्तो सक्रिय छन् कि त्यो 2-4 दिनमा गएर ज्वालामुखी विस्फोट भए जस्तै फुट्नेवाला छन् है। त्यसैले ग्रह शान्ति नगर्दासम्म तिमी टप 50मै पनि पर्दैनौ बालक।
बाबा त्यो नभन्नु रे, यदि म टप 5 मा परिन भने त मेरो इज्जतै जान्छ।
यो इज्जत जाने कुरामा त भ्याइ नमाने क्या। अब यो इज्जत भएकाले भ्याइ मान्ने हो, इज्जत जान्छ भनेर। अब त इज्जतै नभएकाले के भ्याइ मान्छ? त्यही पनि तँलाई टप 5मा पर्न मन छ भनेपछि तैँले हाम्रो ग्रह शान्ति चाहिँ गरिहाल। भोलिको दिनमा ज्वालामुखी ट्याक्क विस्फोट भए जसरी पड्क्यो भने तेरो त केही नभए इज्जत पनि जान्छ नि बालक।
बाबा अब मलाई त्यो रामलाललाई जित्न भए पनि मेरो ग्रह दशा चाहिँ काटिदिनु पर्यो।
चिन्ता नगर मेरो बालक, मेरो भाउ, तेरो लागि मैले पहिले भविष्यवाणी गरेको हो। त अब यो ग्रह शान्त गरिसकेपछि त टप 4मा पर्छस्। तेरो लागि मैले स्पेसल युगान्डाबाट मगाएको बुटी ल्याइसकेको छु है। यो भनेको ऋषि मुनिले लगाएको बुटी हो जमानामा। यो बुटी लगाएछ भनेपछि त केही नभए पनि टप 4मा आउँछस् बालक।
बाबा कि जय होस्, बाबा कि जय होस्, जय होस् बाबा जय।
तेरा बाबा जय होस्, तेरा बाबाको यो फिल्ममा लिए है।
बाबा के भयो? यो सानो प्लास्टिक त हो।
चुप मूर्ख बालक, तँलाई यो जाब एउटा प्लास्टिक लाग्यो। जमानामा मैले यो बुटी बनाउनेलाई पानामा जङ्गल गइन कि, एमाजोन जङ्गल गइन कि, कर्णालीको नदीमा हाम फालिन कि, सगरमाथा आरोहण गरिन कि, अझ भएन भनेर मैले मेरो कुटीको रहेको विश्राम घालेको चोकबाट बनाएको 5वटा पञ्चधातुको मिश्रणमा बनाएको बुटी हो। त यसलाई फ्रीमा लग्न खोज्दैछस्?
बाबा यसको मूल्य कति हो त?
मूल्य बाबु इलन मस्क, डोनाल्ड ट्रम्पहरूलाई मैले यो केही नभए पनि उनीहरूको बिक्री मूल्य भनेको मैले उनीहरूलाई 5 करोडमा दिएको।
5 करोड।
5 करोड। त मेरै गाउँको मान्छे होस्, तर म यसको होलसेल रेट लगाउँछु। यसको होलसेल पर्छ 5000 रुपियाँ मात्रै।
होलसेलमा 5000?
5000।
काम त गर्छ नि बाबा।
बाबु गाडीभित्र लगायो भनेपछि तेल चाहिँदैन गाडीलाई, यसले गुडिरहन्छ।
बाबा साँच्चै काम गर्छ नि।
मूर्ख बालक, थोमस अल्भा एडिसनले पनि लगाएको यो बुटी हो कि? यदि यसले काम गरेन भनेपछि तैँले मेरो गु खाएर चपाएर मेरै मुखमा थुक्दैछ भएन?
हुन्छ बाबा, हिँड्नु जाउँ, म घर पैसा उतै दिन्छु।
त जान, म जानुपर्छ, त गएर ल्याएर आइँदैन।
बाबा 300 दिया हुन्न?
तेरि आमाको दिए 300, 5000 भन्दा 1 रुपियाँ कम हुन्न। 1 करोडको चिजलाई 350मा लिने खोज्छस्। जा जा छिटो ल्याएर आइज। यति गरेपछि त मान्छेलाई ठग्न पनि कति सजिलो है। अब प्लास्टिक खेल्नुपर्ने देख्यो, बुटी बाटो हिँड्नुपर्ने देख्यो, यी प्लास्टिक खेल्यो मजाले 1 करोड 2 करोड लगाए 5000मा बेच्यो। यो त यो ढोङ्गी भइसक्यो, दुनियाँलाई ठग्न चाहिँ धेरै मजा आउँदो रहेछ। अब जानु पऱ्यो घर, भात पकाउनु पर्छ, बुढी छ फेरि।
नमस्ते, हामी पनि नेपालगञ्जमा आइसकेका छौँ। आउँदै गरेको 2026 अप्रिल इन्टेकमा जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्जबाट जान सक्छ। जापानका थुप्रै सहरहरूमा हजुरहरू जापान जान चाहनुहुन्छ, स्टुडेन्ट भिसामा, एसएसडब्लुमा र वर्किङमा यदि तपाईँहरू जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्ज वेस्टर्न मार्टमा रहेको थिङ्क एजुकेसनल कन्सल्टेन्सीलाई सम्झनुहोला।
त्यसकेमा टुनी शेरसिंह यो घर त कहिले एउटा झोला सिर्को उठाउनु छैन। गाउँ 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 लग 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 कात्तिकै कुकुर जस्तो दुग्र्यो, हिँड्यो डुल्यो, साँझ छाक खायो। त्यसलाई मैले भेटाए पनि आज यही बञ्चरले ट्याक्क टाउकोमा हानेर भोलि बिहान त्यसको थाहा हुन्छ।
भनेपछि शेरसिंह तिमीले मेरो लागि कपाल मुन्न नान्यौ, व्रत पनि बस्यौ।
अनि त तिम्रो लागि म 7 दिन व्रत बसे, घरमा उहाँ सत्यनारायणको पूजा पनि लगाए। तिमी भन्छौ भने यो मेरो कपाल मात्र तालो बनाउँदैन, म त आँखी भुर पनि फालिदिन्छु।
ए, तेरो बाउ मरिसक्यो होइन?
त्यस्तो होइन बा।
त्यस्तो होइन, आँखी भाउ फाल्ने मुण्डन हुने। म त किन मुण्डन भयो भने त यसका लागि त मुण्डन हुनु। भाग्छस्, यही मन्त्रले हान्छु। अर्का छोराछोरी बिगार्ने त्यो घिनलाग्दाले त्यस्तै घिनलाग्दै भ्यागुते भ्यागुतेलाई हेरेर हुन्छ। हामीले हेर्ने भनेको राणा ठकुरी, शाह ठकुरी, बाहुनीकी छोरी, उपाध्याय बाहुनीकी छोरी पो हेरेपछि सुहाउँछ त। अर्का छोराछोरी बिगार्ने यार।
ल बाख्राहरू, तिमी चाहिँ मजाले घाँस चर। अब यो बाबाले दिएको बुट्टी यति शक्तिशाली छ, अब यो गाउँको मारे भनेको यही धनबहादुर हो। सिधै 4 नम्बरमा आउँछ भनेको छ, त्यत्तिकै खन खनी पैसा बिटा त्यत्तिकै पेला छैन नि।
होइन बापति, अहिलेको जमानामा आएर यो बुटी सुटी चुटी बनी त्यसपछि ग्रह दशा शान्ति राहु केतु शनि बाबा ढोङ्गी बाबा यिनीहरूको विषय मानेर हुन्छ। अहिलेको जमानामा त साइन्स भन्ने चिज हुन्छ नि, मान्छेहरू चन्द्रमामा गइसके साइन्स पढेर हो। त्यही साइन्स पढेको भएपछि अनि यस्तो कुरा विश्वास लाग्दैन क्या बापति। बुझिस् तैँले? साइन्स पढ्नु पर्ने, what's your name my I go, यस्तो इङ्ग्लिस हुनु पर्यो के।
भाते यस्ता नचाहिने कुरा गर, त्यो साइन्स पढेको न के त हो के वैज्ञानिक भई। यहाँ बाबाले 5000 को एकदम ग्रह दशा काटेर पञ्च धातुले बनाएको बुटी हो। ए धर्म कर्ममा अलिकति विश्वास मान्नु परेन।
बहुत धेरै फुइ नलगा, धर्म कर्ममा पो विश्वास मान्ने हो त, अन्धविश्वासमा विश्वास गरेर हुन्छ कहिले? त अझै यो ढोङपन्थीमा छस् होइन, कतिसम्म गर्छस् है बापति यो ढोङपन्थी?
भाते सिधै भन्न, मैले बुटी लाएँ भनेर रिस माने भन्न, यी नचाहिने कुरा हुँदो रहेछ। शक्तिशाली बुटी हो, शक्तिशाली। भोलि मेरो घरमा पैसा बारिस हुन्छ अनि बल्ल थाहा पाउँछस्।
यस्ता घिनामा अन्धभक्तलाई के थाहा यिनी बुटी सुटी भन्ने कुरा? यिनी बुटीले कामै गर्दैनन् क्या, त्यो प्लास्टिकका टाले हाले बुटीले कहिले काम गर्ला? यस्ता अन्धविश्वासमा नलागे हुन्छ। हुन त कहिले पढाए पो थाहा हुन्छ यस्ता अन्धविश्वासले केही पनि काम गर्दैन, यिनी बुटी सुटी केही पनि होइनन् भन्ने। ए खुडा गर्दो रहेछ।
ल रामलाल, तेरा ग्रहहरू मैले शान्ति बनाइदिए। अबको धनीको लिस्टमा टप 5 मा पर्छस् त। ल अहिले म चाहिँ लागे, बुझिस्?
अलिअलि त अलिअलि विश्वास चाहिँ मलाई पनि लाग्छ कि हुन्छ। बाहुन बाजे तपाईँ जानुहोस्, अब टप 4मा आउने त होला, म पनि अलिअलि गर दस त म पनि मानिहाल्छु नि।
तेरो घिन मान्नु ढोग्या, आफू चाहिँ पूजापाठ गर्ने, आफू चाहिँ रूढिवादीमा चाहिँ विश्वास मान्ने, अनि मेरो बुटीलाई विश्वास नमान्ने अरे ढुङ्गी बाबा अरे। बाबाले होम भू भुभुस्सा मुन्तर हाने बुटी हो। सिधै टप फोर त मै आउँछु, हेर्दै गरे भोलि नतिजा आएपछि थाहा होला नि यस्तो बुटी हो। छोरो कहाँ हुन्थ्यो मेरो ढेले?
लार्वा, यदि पूजापाठ गरेर माया बढ्थ्यो भनेपछि म मेरो घरलाई मन्दिर बनाउँथेँ र त्यहाँको पुजारी मै बन्थेँ के।
हजुर। तर हेर त, शेरसिंहले मेरो लागि व्रत बसेछ, कपाल पनि मुन्डन बनाएको छ, अनि अझ त अझ आँखी भए पनि फाल्छु भन्दै थियो। हेर त के के गर्न सकेको उसले मेरो लागि।
खुब काट्यो तिम्रा लागि, त्यसका टाउकामा जुम्रा र उपियाँ परेको थियो, त्यही भएर टक्ला बनेको। अझै मलाई कसैले पनि नभन्नु है भन्थ्यो।
साँच्चै होला।
हो के लार्वा, कस्तो विश्वास नगरेको। त्यो शेरसिंहलाई आधी त जुम्राले नै खाइसकेको थियो। अहिले म जस्तो हुनुपर्ने हाई फाई क्वालिटी भएको हेर्नु त, आहा कति राम्रो छ, कति सफा छ। मेरा टाउकामा जुम्रा त के एउटा चाया पनि भेटायो भने त के भनिजाउँ र। हो म जस्तो निट एन्ड क्लिन।
दाइ कहाँ चुप लाग्ने भन्नुहुन्छ अनि भर्खर ल्याउनु पठाउनु भएन, कहाँ जुम्रा झार्नलाई लाउनु।
लार्वा शेरसिंहले सल्काइदियो नि सबै जुम्रा जति। तिमी मलाई एक दिनको टाइम देऊ न, म यी सबै जुम्रा निट एन्ड क्लिन गराइदिन्छु के।
आफै रहेछ यस्तो फोहोरी झुन्डे।
लार्वा मलाई छोडेर नजाऊ न, म तिम्रो लागि यी सबै जुम्रा झारेर निट एन्ड क्लिन गराउँछु के, आऊ न भनेको। म त लार्वाको मायामा यस्तो पागल भएको छु कि, यस्तो पागल भएको छु कि तिनले भनेपछि मैले कपाल मात्र होइन, म त सब थोक फाल्न तयार छु के। म त गाउँघरका यिनी मान्छे छन् नि, यिनका त टाउको पनि उडाइदिन सक्छु मैले लार्भाको लागि। आज त लार्भासँग गफ गर्ने कस्तो आनन्द फिल भएको थियो। अब भोलि पनि जाने हो मजाले।
के अरे ए भनेपछि तैँले कपाल फालिस् त्यो घिनाइ पनि बाफती लार्भा लागि आँखी भाउ फाल्दे टुबी टुबी किन राखेको टुबी तेरो बा मर्याउँछ र यस्तो गरी
बा सुन न, मेरो कुरा सुन पहिला। टुबी भन्ने कुरा बा मरेपछि फाल्छ।
तेरो बा त मरेको त तेरा जिउँदा बालाई तैँले यसरी गर्ने, तँ आँखी भाउ फाल, तैँले कहाँ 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 फाल्ने कपालभरि फाल तेरो नाच्ने लग्या।
बा यस्तो नगर न।
त लार्भा भन्ने बित्तिकै त मरे त्यो न हैसियत मिल्छ हामीसँग। हामी कहाँ कहाँ धनी माडे त्यो घिन लाग्दै त्यो गरिब कि चल्लीसँग तैँले माया प्रेम गाँस्ने त आज बाँकी रहनुहोस्।
यो रामलाले आफ्नो छोरालाई संस्कार चाहिँ सिकायो है। केटीको लागि अब कपाल खौरेछ, कुन दिन चाहिँ तेरै कपाल खौरिदिन्छ अनि बल्ल थाहा पाउँछ। संस्कार सिकाउनु पर्यो, संस्कार।
यो लार्भाले यो ढेलसिंहलाई छोडेर शेरसिंहसँग गइन् भने म हात काटिदिन्छु। हात मात्रै होइन, टाउको, दारी, शरीरका सब अङ्ग काटिदिन्छु। म बाँच्दिनँ, म बाँकी राख्दिनँ कसैलाई, म बाँकी राख्दिनँ।
पागल, मेरो अलिकता छोरी जिद्दी छ क्या, त्यहाँ चुप लागेर बस, काम गर, खाना पका त्यहाँ।
हो हो धेरै राम्रो संस्कार सिकाएर छ तेरा छोराले। आज हात काट्ने, भोलि मुन्टो काट्ने, पर्सि खुट्टा काट्ने, खुट्टा नङ काट्ने, धेरै राम्रो संस्कार। ओहो
बा त्यसले त लार्भाको लागि हात काट्यो, शरीरले काट्छु भन्थ्यो नि, कमसेकम मैले त त्यसको लागि कपाल त काटेछु नि।
तेरो कपालको दिमाग लागेको छ बाबा, गर्छु कोब्रा तेरो घिन मर्नु तँलाई त मैले।
हैट, यो गाउँमा कस्तो गर्मी भएको, लार्भा पनि छैनन् हौ। लार्भालाई मैले यहाँ बोलाएर चाहिँ गलत गरे चाहिँ लाग्यो मलाई। चाहिन्न पऱ्यो एकचोटि घर देख्दिनँ मैले। लखर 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 यी गाउँका कता हुन् कता मान्छेसँग हिँडेको देख्छु।
ओहो, मान्छेलाई दुःख दिने काम खेताला लगाएको छु घर खेतमा बिउ काट्नु छ, तनाव दिने के भइरहेछ यहाँ?
होइन मुखियाजी, कता हो लहर लहर एक्लै बरबराएर?
ए कहाँ हुनु हजुर, म यो धनीहरूको लिस्टमा थियो नि अस्ति, हो त्यो सुनाइ हुँदैछ अरे पल्लो गाउँमा अहिले, त्यहाँ चाहिँ जान लागेको म। अब त्यहाँ गएपछि ट्याक्क धनी एक नम्बरमा पर्ने त म हो के अरे, आखिरी फोकटे केटाकेटीले दुःख दिन्छन्, पर्ने म यो नम्बर वानमा।
अब चाहिन्न पर्यो। एउटा कुरा चाहिँ म के भन्छु भनेपछि मुखिया साहब, यो अहिले बर्खा लागेपछि भ्यागुताहरू कसरी बाहिर निस्किया छन् थाहा छ नि, ट्वार्र ट्वार्र कराउँछन् नि। हो त्यसै गरी यो गाउँमा सम्पत्तिको जुन कुरा आएको छ नि धनीको लिस्टमा, सबैलाई चाहिन्न पर्यो, कब्जा गरेर चाहिन्न पर्यो। एक नम्बरको त यो गाउँको त भ्यागुतै हो के नि एक नम्बरमा पर्ने त।
त मारे चाहिँ त्यस्तै होस्, तर सानो चाहिँ पक्कै होस् है, तर एक नम्बरमा आउने चाहिँ एक काजी नै हो।
चाहिन्न पर्यो। यो गाउँको काजी त त्यस्तै हौ, तिमी पाजी चाहिँ पक्कै हौ क्या।
त्यही पाजी भएर होला सायद। मेरो घरमा के के छ तँलाई थाहा छ? एउटा हेलिकप्टर छ, म हेलिकप्टरमा चिया खान काठमाडौँ जान्छु, हग्न चाहिँ उहाँ बुटोल आउँछु हो। घर के छ के छ, गाडी छ, सब कुछ छ। हग्दाखेरि त कस्तो स्ट्यान्डर्ड तरिकाले हग्छ, काजीले थाहै छैन तँलाई भ्याएको थिएँ। ल अब त भाडामा बस्नेको मसँग के कम्पेयर भयो, मिल्दै मिल्दैन।
भनेपछि चाहिन्न पर्यो, गाउँका यी पाजीसँग मेरो लेभल पुगेन रे। हेर सुन, युकेमा 12-13 वर्ष चाहिन्न पर्यो बस्दाखेरि यस्ता डलर त कति कमाइयो कमाइयो, सम्पत्तिको त कुरै नगर। नाइजेरिया 4 वर्ष बसेको के अरे, 4 वर्ष त्यहाँ पुरै गुटुङटुङ पैसा कति उडायो उडायो। सुडानमा त्यस्तै बस्यो 2 वर्ष। अब के गरौँ त भन्दा आफ्नो जन्मस्थल हो यहाँ ठ्याक्क एकैचोटि अब वृद्ध अवस्थामा चाहिन्न पर्यो नेपालमा आएर केही पैसा दिउँ भनेर चाहिनु पर्यो आएको। अस्ति देखेनौ त्यहाँ रामलाललाई पैसा पर्दा मुख्य त्यहाँ गाह्रो पर्दा चाहिन्न पर्यो मैले पैसाको बिटाइदिएको बिर्स्यौ।
ल ल भ्यागुते, अब धेरै मोटा कुरा नगर, उहाँ गएपछि थाहा हुन्छ अहिले को नम्बरमा पर्छ, काजी हो कि भ्यागुते हो भनेर। हिँड्छौँ।
चाहिन्न पऱ्यो टिप्स एन्ड ट्रिक्स लिएर के भन्छ, मै धनी हुन्छ।
ल अहिले को हुन्छ वहीँ जाउँ, वहीँ थाहा हुन्छ।
सर्वप्रथम सबैलाई नमस्कार, म इन्सपेक्टर कट्याङ्गलको तर्फबाट। ल अब मेरो हातमा यस कनुवा गाउँका टप 15 धनी व्यक्तिहरूको सूची उपलब्ध भइसकेको छ, जसमा हामीले टप 5 धनी व्यक्तिहरूको सूची तयार गरेका छौँ। सर्वप्रथम हामी टप 5बाट सुरु गर्छौँ। कनुवा गाउँको टप 5मा हुनुहुन्छ। ल टप 5 धनीमा हुनुहुन्छ रामलाल।
पैसा मसँग छैन, पैसा मसँग छ।
बाबा चिन्ता नगर, हामी चारमा टप चारमा फिक्स छ, यो टप चारमा।
हरेक आउनेछ
चारको त आउँछु, ल चारको सुन चारको।
आउँछु चारमा, चारमा।
ल अब टप 4 धनीमा पर्नु भएको छ, आज बिरामी भएर आउन सक्नु भएको छैन, हाम्रो घर बेटी दिदी अर्थात् धनमाया।
बाबा तिमी चिन्ता नगर, टप थ्रीमा 100% तिम्रै नाम हो।
टप
टप थ्री, टप थ्री,
एक नम्बरमा एक काजी जस्तो मान्छे एक नम्बरमा, काजी जस्तो मान्छे एक
अर्को सुनाउनु कट्याङ्गलजी, अर्को
उहाँ अर्को आउँदैछ के, भ्यागुतेजी एक नम्बरमा,
आउँदैछ क्या, सुन्नु न
भ्यागुते होइन के काजी हो।
अर्को आउँदैछ एक नम्बरमा।
कट्याङ्गलजी, अर्को अर्को
ल अब टप 3 धनीमा पर्नु भएको छ हाम्रो वाइफाई मिस्त्री बाफै परियार।
चिन्ता नगर मेरा बाबा, तिमी पक्कै टप टूमा आउँछौ।
नातिस, अर्को भन्नु, अर्को भन्नु, यो कट्याङ्गलजी अर्को भन्नु,
ल अब यस कनुवा गाउँका टप 2 धनीमा पर्नु भएको छ हाम्रो मुखियाजी खिमराज बुढा थोकी।
एक नम्बरमा पर्ने मान्छेलाई यहाँ दुई नम्बरमा हालिदिने, यो सब झोल छ यहाँ। यस्ता खेल खेल्दिनँ के मेरो तिमी गाडी अहिले नि हेलिकप्टर अस्ति भर्खर किने त्यत्रो धनी मान्छेलाई। हट ल भ्यागुते, म त लागेँ खेल्दिनँ खेल।
वानको भन्नु, वानको अब।
ल अब यस कनुवा गाउँका नम्बर 1 माडे अन्तिममा नाम रहेको छ, उहाँ चाहिँ हुनुहुन्छ यस गाउँका चल्दो पल्दो बुढा मान्छे फटा हुनुहुन्छ धनबहादुर होइन भ्यागुतेजी।
अब त 100% टप जिरोमा, टप
झोल भएको छ यहाँ, झोल।
ताली पिटा।
ल अब म चाहिँ यस कार्यक्रमलाई समापन गर्न चाहन्छु। त्यसै गरी हाम्रा गाउँका धनी भनेर चिनिनुभएका भ्यागुतेजीले दुई चार शब्द भनिदिनुहुन्छ कि भनेर अनुरोध गर्दछु।
चाहिन्न पर्यो मलाई यो गाउँमा म माडे एक नम्बर भन्ने मलाई पहिले नै थाहा थियो। तपाईँहरूलाई पनि चाहिन्न पर्यो यस्तै म जस्तै यो गाउँको एक नम्बर बन्न छ भन्ने टिप्स एन्ड ट्रिक्सको मैले क्लास चलाउँछु भोलिदेखि। तपाईँहरू चाहिँ त्यो ट्युसन पढ्न चाहिँ आउनुहोस् है।
एकछिन।
के हो भ्यागुते, 2 लाख दिन्छु भनेर नाम एक नम्बरमा नाम हालिदिएको, खै खातामा त पैसै नै आएन त।